हामीले यति बेलाको रिपोर्टमा चाहिँ मरिच खेती गर्ने सजिलो तरिका र व्यावसायिक मरिच खेतीको सम्भावनाको विषयमा पनि जानकारी दिने प्रयास गरेका छौँ। के हो मरिच? मरिच एक खाद्य पदार्थ हो। यो कालो रङको हुन्छ। यसलाई दुध, चिया, रोटी, तरकारी आदिमा प्रयोग गर्न सकिन्छ। वानस्पतिक हिसाबले मरिच झाङ जस्तो बोट हो। यसमा फल्ने फलमा सिङ्गो बिया हुन्छ। पकाएर सुकाएको फललाई कालो मरिचको रूपमा प्रयोग गरिन्छ। सुकाएको काँचो फललाई हरियो मरिच तथा पाकेको फलको बियालाई सेतो मरिचको रूपमा पनि प्रयोग गर्न सकिन्छ। मरिचको खेती कहाँ हुन्छ त? नेपालमा यसको खेती मोरङ, सुनसरी, झापा, रामेछाप र लमजुङमा गरिएको पाइन्छ। हालको तथ्याङ्क अनुसार भियतनाम विश्वकै सबैभन्दा ठूलो मरिच उत्पादक र निर्यात गर्ने देश हो, जसले विश्वको 34% मरिच उत्पादन गर्ने गर्छ। मरिचका फाइदाहरू के के छन् त? हामीले यसको पनि विस्तृत छलफल गर्ने प्रयास गरेका छौँ यो रिपोर्ट मार्फत। मरिचको सेवनले पेटको दुखाइ कम गर्न मद्दत गर्छ। मरिचमा हुने एन्टिब्याक्टेरियल गुणले पेटमा हुने इन्फेक्सनबाट समेत बचाउँछ। मरिचको नियमित सेवनले शरीरको मोटोपना नियन्त्रण गरी तौल कम गर्न पनि मद्दत गर्छ। त्यस्तै कब्जियत तथा ग्यास्ट्रिक सम्बन्धी समस्याबाट छुटकारा पाउन पनि मरिच निकै लाभदायक मानिन्छ। क्यान्सरका बिरामीले यसको नियमित सेवन गर्नाले निकै फाइदाजनक मानिन्छ। मरिचमा क्यान्सरका सेल तथा कोशिका नष्ट गर्ने तथा रोग प्रतिरोधात्मक क्षमता बढाउने समेत गुण पाइन्छ। आँखा कमजोर छन् भने मरिच पिसेर धुलो बनाएर घिउसँग यसलाई मिसाएर नियमित सेवन गर्नाले आँखा तेजिलो हुन्छ। पेटमा किरा परेका छन् भने अलिकति मरिचको धुलो एक गिलास मोहीमा घोलेर पिउँदा निकै राम्रो मानिन्छ। पाइल्सको समस्या छ भने मरिच उत्तम औषधि हो। यसका लागि जिरा, चिनी र मरिचका दानाहरूलाई पिँधेर धुलो बनाई बिहान बेलुका 3 चोटि खानुपर्छ। यो खाँदाखेरि जङ्क फुड तथा तेल हालेको खानेकुरा चाहिँ खानु हुँदैन। सास सम्बन्धी समस्या छ भने पुदिनाको चियामा मरिच हालेर पिउँदा निकै फाइदा पुग्छ। मरिच चपाउने गर्दा अनुहारका दाग धब्बा तथा रोगहरू पनि निको हुने गर्छन्। दाँत दुखेको छ वा बिग्रेको छ भने मरिचले निकै फाइदा गर्छ। पाइरिया भएको छ भने मरिचको धुलोमा नुन हालेर दाँतमा दल्दा दाँत पनि निकै राम्रो हुन्छ। यदि भुल्ने बानी छ भने महमा मरिचको धुलो हालेर दिनमा 2 चोटि खानुपर्छ, यो पनि ठिक हुन्छ। तर मरिचको ज्यादा सेवनले भने हाड जोर्नीमा समस्या निम्त्याउन सक्छ। त्यसैले नियमित सेवन गर्दा चाहिँ थोरै थोरै मात्रामा सेवन गर्नु राम्रो मानिन्छ। नेपालमा मरिचको खेतीको सम्भावनालाई सँगसँगै हामीले मरिच खेती कसरी गर्ने भन्ने विषयलाई यति बेला सार्थकता बनाउने प्रयास गरेका छौँ। मरिच खेती समुद्री सतहदेखि 2000 मिटरसम्म गर्न सकिन्छ। खेती गर्दा बिरुवाहरू बीच 2.5 मिटर र लाइनहरू बीच 2.5 मिटरको दूरीमा कायम गर्नुपर्छ। यसले आड लिनका लागि पर्याप्त ठाउँ पुग्छ। आडको लागि अन्य बिरुवाहरू सिमेन्टको पिलर, काठको पोल, फलामे तार आदि प्रयोग गर्न सकिन्छ। बिरुवालाई सही आकार दिन, रोगमुक्त राख्नुका साथै उत्पादनमा निरन्तरता कायम गर्न काटछाँट जरुरी हुन्छ। बिरुवा 1 मिटर लामो भएपछि तलको पात हटाइदिनुपर्छ। उपयुक्त छारी तथा सहारा दिन तथा रोग र किराहरूबाट जोगाउनु घरेलु उपकरणहरूले काटछाँट पनि गर्न सकिन्छ। मरिचले कति समयमा फल दिन्छ त? साधारणतया तेस्रो वर्षपछि बिरुवाहरू फल्न थाल्छन्। यसको प्रत्येक गुच्छामा 50 देखि 60 वटा दाना हुन्छन्। 7 वर्षदेखि बिरुवाहरूमा फलहरूको 100 देखि 150 मिलिमिटर लामो गुच्छा अधिकतम मात्रामा लाग्न थाल्छन्। गर्मीमा प्रत्येक बिरुवाबाट साधारणतया 4 देखि 6 किलोग्रामसम्म मरिच प्राप्त हुन्छ। यसको उत्पादन प्रति हेक्टर 275 केजीसम्म भएको पाइन्छ। मरिचको गेडा पहेँलिएर एउटा झुप्पामा एक दुईवटा गेडा रातो भइसकेपछि टिपेर सुकाउनुपर्छ र त्यसपछि गेडालाई छुट्याउन सकिन्छ। त्यसपछि केही दिन सुक्खा ठाउँमा राखी घाममा सुकाउनुपर्छ। गेडा चाउरिएर कालो भएपछि यसलाई भण्डारण गर्न सकिन्छ। यसको व्यावसायिक सम्भावना कस्तो छ त नेपालमा? नेपालमा मरिचको व्यावसायिक सम्भावना निकै राम्रो भएको पाइन्छ। गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 49 करोडको मरिच नेपालमा आयात भएको तथ्याङ्क चाहिँ भेटिन्छ। यसले गर्दा पनि नेपालमा अझै सम्भावना र सम्भाव्यता बढी छ। खपतको आधारमा पनि हामीले भन्न सक्छौँ। बजारमा यसको बिक्री करिब 1000 भन्दा बढी प्रति केजी हुने गरेको छ, अर्थात् 1000 भन्दा बढीमा बिक्री हुने गरेको छ। यी सम्भावना भए तापनि नेपाललाई व्यावसायिक रूप दिन भने सकिएको छैन। मरिचको राम्रो उत्पादन र व्यवसाय गर्ने हो भने आफ्नो जीवनस्तर चाँडै नै उकास्न सकिन्छ र विदेशी युवाहरूमा पनि धेरै मात्रामा कमी ल्याउन सकिन्छ। लहरे बाली मरिचका लागि बोक्रा खस्रो हुने आँप, कल्की, कटुस, चिलाउने, फलेदो, साल लगायतका बोटको आवश्यकता पर्छ। फेदमा लगाएको मरिचले फल दिने र रुख हुर्केपछि काठ बिक्री हुने हुँदा दोहोरो फाइदा लिन सकिन्छ। यसले लगातार 30 वर्षसम्म उत्पादन दिने गर्दछ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।